अब यस वर्ष चाहिँ 15 दिन अगाडि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको थियो, औसत मितिभन्दा 15 दिन अगाडि। अनि अब मनसुनको प्रोग्रेसको अवस्था के छ भनेर भन्नुपर्दाखेरि अब विशेष गरी हामीले भनेका थियौँ बुधबार बिहिबारबाट पानी पर्ने गतिविधिहरू बढ्दैछन् भनेर। सोही अनुसार देशव्यापी रूपमा वर्षाका गतिविधिहरू वृद्धि भइरहेको अवस्था पनि छ र अब आगामी दिनहरूमा पनि वर्षाका गतिविधिहरू वृद्धि हुँदै जाने क्रम देखिन्छ। त्यसले गर्दाखेरि अब भनौँ न अलिकति केही समयसम्म चाहिँ मौसम पुरा सुक्खा नहुने, देशव्यापी रूपमा नै हरेक प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। र अब चाहिँ छिटै भनौँ न केही दिनमा नै अब एक हप्ताभित्र नै नेपालमा चाहिँ मनसुन प्रोग्रेस हुने अवस्था देखिन्छ। हजुर, हालसम्मको अवस्था अनुसार चाहिँ मनसुनी वायु कोशी प्रदेशसम्म मात्रै छ। हामीले चित्रमा पनि जुन स्पेसल बुलेटिन जारी गर्दाखेरि मनसुनको आगमन चाहिँ यो रेखा कोरेर पनि दिएका छौँ होइन। अब त्यही अनुसार पनि हजुरहरूले हेर्न सकिन्छ। अहिले चाहिँ कोशी प्रदेशमा मात्रै मनसुनको इन्फ्लुएन्स छ, तर मनसुन आउनको लागि अनुकूल वातावरणहरू चाहिँ बन्दैछन्। त्यसैले अब मैले अघि पनि भनिहालेँ, अब एक हप्तासम्ममा चाहिँ नेपालमा मनसुन प्रोग्रेसको अवस्था हुने जस्तो देखिन्छ। जल तथा मौसम विज्ञान विभागले मनसुन फोरम आयोजना गरेर आगामी मनसुन सिजनमा कस्तो किसिमको वर्षाको अवस्था हुन्छ अथवा तापक्रमको अवस्था हुन्छ भनेर निकालिसकेको अवस्था छ। अब त्यो हेर्ने हो भने चाहिँ यस वर्ष देशभरि नै वर्षाको कुरा गर्नुपर्दाखेरि औसतभन्दा बढी वर्षा मापन हुने सम्भावना देखिएको छ भने तापक्रम पनि अधिकतम र न्यूनतम तापक्रम दुवै तापक्रम चाहिँ औसतभन्दा बढी नै मापन हुने चाहिँ सम्भावना देखिएको छ। अब चाहिँ बिस्तारै अब हामीले गर्मीबाट राहत पनि पाउँछौँ। अभियसली वर्षाको क्रम बढिसकेपछि अधिकतम तापक्रम पनि कम हुने हुन्छ। यसले गर्दाखेरि अब अलिकति भनौँ न अस्ति भन्दा चाहिँ तापक्रम पनि केही घट्ने र गर्मीबाट राहत पनि मिल्ने सम्भावना छ।